आइतबार र सोमबार हाँसको मासु, अनि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार कुखुराको मासु, अनि त्यसपछि शनिबार चाहिँ हामी धेरै मान्छे हुन्छौँ, त्यस दिन चाहिँ राँगाको मासु।
ए अँ
यसरी चाहिँ 7 दिन चिउरा अब खाजा खुवाउने
अँ ए भनेपछि अहिलेसम्मको सबैभन्दा लामो इतिहासमा सायद नेपालको श्रमदान इतिहासमा 7 दिन लामो खाजा खुवाएको इतिहास चाहिँ तपाईँहरूकै हो जस्तो लाग्छ है मलाई।
योहरू अब
हप्ताको एक दिन त अरूले गरिरहनै भएको छ दाताहरूले, तर तपाईँहरूले चाहिँ एउटा लामो 7 दिनको पुरै हप्ता।
गरिरहेको धेरैले थाहा छ, धेरैले गरेको छ। अब हप्ता दिन नै अब सबै। अनि मेरो लागि त यो सबभन्दा खुसीको, किन भन्दाखेरि यो कार्य नै म चाहिँ सधैँ गरिरहेको। अब म हजुरहरू यहाँ आएर यस्तो ठाउँमा चाहिँ यो सफा गरेपछि झनै खुसी भएर अनि यो चाहिँ आइतबार, यो हिजोबाट आइतबारबाट चाहिँ मैले चाहिँ शनिबारसम्म चाहिँ अब यहाँ श्रमदान गर्ने सबै साथीहरूलाई चाहिँ अब चाहिँ खाजा खुवाउने व्यवस्था चाहिँ लहनाले यो एक हप्ताको चाहिँ लहनाले गर्ने अब गरेको छु।
हजुर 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 अँ ए एक हप्ता होइन
र हिजोदेखि त्यसमा चाहिँ 2 दिन हाँसको मासु, 4 दिन कुखुराको मासु, 1 दिन राँगाको मासु शनिबार।
जिम्मेवारी लिनुभएको छ। ए अँ
यो त्यसरी चाहिँ 7 दिनको चाहिँ
ए दुई दिन हाँसको मासु।
3 प्रकारको चाहिँ 2 दिन आइतबार र सोमबार हाँसको मासु, अनि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार कुखुराको मासु, अनि त्यसपछि शनिबार चाहिँ हामी धेरै मान्छे हुन्छौँ, त्यस दिन चाहिँ राँगाको मासु।
ए अँ
यसरी चाहिँ 7 दिन चिउरा अब खाजा खुवाउने
अँ ए भनेपछि अहिलेसम्मको सबैभन्दा लामो इतिहासमा सायद नेपालको श्रमदान इतिहासमा 7 दिन लामो खाजा खुवाएको इतिहास चाहिँ तपाईँहरूकै हो जस्तो लाग्छ है मलाई।
योहरू अब
हप्ताको एक दिन त अरूले गरिरहनै भएको छ दाताहरूले, तर तपाईँहरूले चाहिँ एउटा लामो 7 दिनको पुरै हप्ता।
गरिरहेको धेरैले थाहा छ, धेरैले गरेको छ। अब हप्ता दिन नै अब सबै साथीहरूको इच्छा पनि कस्तो भन्दाखेरि अब लहना सबै यो हाम्रो श्रमदाताहरूले थाहा भएको, चिनेको र त्यसकारण यो त्यो एउटा चाहिँ सामाजिक संस्था जस्तै हो र सामाजिक कार्यमा सधैँ नै लाग्ने संस्था भएको कारणले चाहिँ यो अब सामाजिक कार्यमा नै यसमा चाहिँ गर्न पाएको त यो चाहिँ अब जे होस् खाजा खुवाउनु पाएकोमा धेरै मनैबाट हर्षित भएर खुसी भएर चाहिँ यो चाहिँ कार्य गरेको।
होइन, तपाईँहरूलाई यो खाजा खुवाउनु पर्छ भन्ने जुन भित्रदेखिको जुन मन छ नि, त्यो चाहिँ कसरी पैदा भयो अथवा कसरी उत्पन्न भयो र तपाईँहरूले खाजा खुवाउने स्पोन्सर त्यति लामो एक हप्तासम्म खाजा खुवाउने स्पोन्सर गर्नको निम्ति तपाईँहरू अथवा यो लाहनाको टिम चाहिँ तयार भयो?
यो कस्तो भन्दाखेरि भनिहाल्यो नि, यो कार्य भनेको कस्तो भने सामाजिक कार्य कसैले गर्यो भने त्यसमा कुनै पनि ठाउँमा कसैलाई पनि कहिल्यै समस्या पर्दैन। सबै मान्छेको चाहना, भावना, इच्छा भनेको समाज राम्रो होस् भन्ने, सबैकै समाज व्यवस्थित होस् भन्ने सबैको चाहना हो। त्यसकारण यो संसारमा सामाजिक कार्यमा चाहिँ धेरैको चाहिँ मन गएछ, धेरैको चाहिँ दान दिने चलन छ। र अब अझ भन्नुपर्दा हाम्रो कुनै चाहिँ म चाहिँ अब स्पेसल मेरो चाहिँ विषयमा तपाईँहरूलाई भन्नुपर्दा म समाजलाई अहिलेसम्म दिने मात्रै, मैले समाजबाट केही चाहिँ लिएको छैन। यो सामाजिक कार्य भनेको यस्तो खुसी हुने कि किनभने पवित्र भावना हुने, पवित्र मन हुने र यो कार्य पनि सबैलाई पनि यस्तो चाहिँ पवित्र कार्य नै। उहाँहरू अहिले जुन चाहिँ कार्य गरिरहनु भएको छ, उहाँहरूको मनैदेखि यो ठाउँमा चाहिँ ओहो यस्तो ठाउँमा उहाँहरू कहाँ कहाँबाट आएको, नेपालको चाहिँ कुन कुन ठाउँबाट होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै मान्छेहरू आइरहेका छन्। त्यसकारण म उहाँहरूलाई चाहिँ धेरै धेरै कोटी कोटी नै बिन्ती गर्न चाहन्छु कि अब यस्तो ठाउँमा यतिको चाहिँ जनताको चाहिँ अब जागर दिएर अब यहाँको मान्छेहरूले यो कार्य गरेको देखेर हाम्रो अब महिला दिदीबहिनीहरूले पनि यो केटाहरूभन्दा चाहिँ 1 इन्च नै कम नभएर यहाँ चाहिँ केटाहरू जति चाहिँ हामीले चाहिँ नपत्याउने गर्ने सहभागी चाहिँ हुने र उहाँहरूको कार्य देखेर पनि धेरै नै यहाँको मान्छेहरू खुसी पनि भएका छन्। र उहाँ अब सबै नै एउटा चाहिँ यस्तो भावनाले कार्य गरेको कारणले मात्र यो सफल भएको हो। र त्यस्तो भावनामा अब म पनि सहभागी हुन पाउनु, हाम्रो संस्था पनि सहभागी हुन पाउनु भनेको हामीलाई पनि एउटा चाहिँ धेरै नै यो चाहिँ यो कस्तो भनेदेखि यो सौभाग्य भनौँ। अब किन भन्दाखेरि मैले अरू ठाउँमा यसरी गर्ने भनेर पनि सम्भावना छैन। किन भन्दाखेरि सामाजिक कार्य भनेको सबै ठाउँमा सबैले गर्ने चिज होइन। कहिलेकाहीँ चाहिँ एउटा चाहिँ अब यो जुगमा क्षेत्रमा एकचोटि हुने जस्तो यस्तो कार्यमा त्यसकारण यति गर्नु पाएको चाहिँ म चाहिँ भित्री मनदेखि हाम्रो संस्था चाहिँ हामी सबै नै लहनाका यस स्टाफदेखि यहाँ खुवाउनु भन्यो भने सबै नै खुसी छन्। त्यसकारण समयमै ठ्याक्कै ठ्याक्कै उहाँहरूले चाहिँ पठाउनु पनि हुन्छ।
ए एकदम दाइ, त्यो खाजा एक हप्तासम्म खाजा स्पोन्सर गर्नुभएकोमा तपाईँ र तपाईँको टिमलाई हामी पनि एकदम हृदयदेखि धन्यवाद दिन्छौँ।
राम्रो छ।